दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम मिसन न्युजमा। म खगेन्द्र विष्ट। आजको मिसन न्युजमा पशुपतिनाथ मन्दिरको गर्भगृहमा महाज्योतिर्लिङ्ग पीठका अर्थात् जलहरी निर्माण गर्ने क्रममा अनियमितता भएको विषय उठान गरेका छौँ। यो विषयमा संसदमा कुरा उठाइए पनि त्यसको छानबिन गर्नुको साटो प्रधानमन्त्रीले संसदमा यस बारेमा प्रमुख प्रतिपक्षी दलका नेताको नाम जोडिनु उचित नहुने भन्दै सांसदले बोलेको रेकर्ड हटाउन लगाएका थिए। यसबारे समेत रिपोर्ट तयार पारेका छौँ। 2077 माघ 14 गते बसेको पशुपति क्षेत्र विकास कोषको बैठकले मन्दिरको गर्भगृहमा महाज्योतिर्लिङ्ग पीठका अर्थात् जलहरीमा 108 किलो सुन लगाउने भन्दै नेपाल सरकारलाई 30 करोड रकम उपलब्ध गराउन अनुरोध गरेको थियो। सरकारको 30 करोड र पशुपति क्षेत्र विकास कोषको 50 करोड गरेर 80 करोडमा 108 किलो जलहरी निर्माण गर्ने भनिएको थियो। तर अहिले मन्दिरमा 96 किलो 800 ग्रामको मात्रै जलहरी निर्माण भएको छ। यस विषयमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
गत जेठ 10 गते प्रतिनिधि सभा बैठकमा बोल्दै माओवादी सांसद लेखनाथ दाहालले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा अनेकन भ्रष्टाचार भएको आरोप लगाए। त्यस क्रममा उनले भनेका थिए, उहाँ केपी शर्मा ओली सरकारमा बस्दा कति भ्रष्टाचारका काण्डहरू आए, यति ओम्नी वाइट बडी स्वास्थ्य सामग्रीको 2 अर्बको भ्रष्टाचार, त्यति मात्र होइन पशुपतिनाथको जलहरी लगाउँदा पनि सुन लगाउने भनेर पित्तल लगाइदिएर गरेका भ्रष्टाचारहरू, यस्तै सयौं भ्रष्टाचारहरूका काण्डहरू छन् भन्दै उनले संसदमा बोलेका थिए। यो हेर्नुहोस्।
उहाँ सरकारमा जा भ्रष्टाचार नियन्त्रण गर्न सक्दैन भन्नु, उहाँले भ्रष्टाचार नियन्त्रण गर्न सक्दैन भन्दै गर्दा उहाँ सरकारमा बस्दाखेरि कति भ्रष्टाचारका काण्डहरू आए। यति ओम्नी वाइट बडी स्वास्थ्य सामग्रीको 2 अरबको भ्रष्टाचार, त्यति मात्र होइन पशुपतिनाथको जलहरी लाउँदा पनि सुन लाउने भनेर पित्तल लगाइदिएर चाहिँ गरेका भ्रष्टाचारहरू हजारौँ सयौँ यस्ता भ्रष्टाचारका काण्डहरू छन्।
मान्य सदस्य, समय सकियो।
त्यसपछि जेठ 12 गते शुक्रबारको दिन बसेको प्रतिनिधि सभा बैठकमा नेकपा एमालेका सांसदहरूले सांसद लेखनाथ दाहालले प्रमुख प्रतिपक्षमाथि गम्भीर प्रकृतिको आरोप लगाएको भन्दै अवरुद्ध गरे। यस विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रश्न पार्नुपर्ने र लेखनाथ दाहालले बोलेको कुरा रेकर्डबाट हटाइनुपर्ने एमालेको माग थियो। त्यसपछि जेठ 13 गते शनिबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पशुपतिनाथको जलहरी प्रकरणमा प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीलाई जोडेर संसदमा अभिव्यक्ति दिनु उचित नभएको बताए। उनले आफ्ना सांसद लेखनाथ दाहालले सो प्रकरणमा ओलीलाई जोडेर संसदमा दिएको अभिव्यक्ति उचित नभएको स्वीकार गरे भने सांसद दाहालले बोलेको कुरा संसदको रेकर्डबाट हटाउन सकिने प्रचलन रहेको स्मरण गराए। यो हेर्नुहोस्।
श्री पशुपतिनाथ मन्दिरमा रहेको जलहरीबारे सम्मानित सदनमा चर्चा उठेको छ। पशुपतिनाथ मन्दिरको जलहरी लगायतका विषयमा काम गर्ने क्षेत्राधिकार पशुपति विकास कोषको हो र सोही संस्थाले काम गरेको विषयमा कुनै विवाद छैन। जलहरीका केही विषयबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा निवेदन परी छानबिन अनुसन्धान भइरहेको छ। यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्वतन्त्र एवं निष्पक्ष छानबिन गर्ने नै छ। यसमा सरकारको सहयोग रहनेछ। पशुपति विकास कोषसँग सम्बन्धित पशुपतिनाथको जलहरी सम्बन्धी विषयमा प्रमुख प्रतिपक्ष दलको नेतालाई जोडेर सम्मानित सदनमा विचार व्यक्त हुनु उचित होइन। यस्ता विषय संसदको रेकर्डबाट हटाउने प्रचलन पनि रहेकै छ।
यसरी संसदमा सांसदले उठाएको भ्रष्टाचारको विषयमा संसदीय छानबिन समिति बनाएर छानबिन गर्नुको साटो प्रचण्डले ओलीलाई दुधले नुहाइदिए। यस विषयमा संसदीय छानबिन समिति बनाएर छानबिन गर्ने वा सरकारी निकायबाटै छानबिन गर्ने गरी चाँडै राफसाफ गर्दा उपयुक्त हुने थियो।
अब प्रधानमन्त्रीज्यूले राजनैतिक दृष्टिकोणबाट राज्य सञ्चालन र सरकार सञ्चालनमा सहयोग पुगोस् भनेर विभिन्न प्रकारको कम्प्रोमाइज गर्नुभयो होला, तर कानुनी दृष्टिकोणबाट हेर्दा संसदमा सांसदले बोलेको कुरालाई लिएर आन्दोलन गर्ने भनेको अराजकको सीमा नाघ्या हो। यसलाई डिलिट गर्ने अथवा त्यहाँ रेकर्डबाट हटाउने भने झन् त्यो प्रजातन्त्रको विरोधी कुरा हो, पार्लियामेन्ट्री सिस्टमको विरोधी कुरा हो।
पार्लियामेन्टमा नबोले कहाँ बोल्ने? घरमा काने खुसी गर्ने? संसदले नबोले कसले बोल्ने? ऊ त जनताको प्रतिनिधि, सार्वभौम जनतामाथि जुन प्रकारले आक्षेप लगाएर उसको प्रतिनिधिलाई, जनताको प्रतिनिधिलाई बोल्नबाट रोक लगाउने वा बोलिसकेको कुरा रेकर्डबाट हटाउने काम जुन गरे त्यो गलत छ। यो सभामुखले पनि त्यस्तो काम गर्नु हुँदैन थियो र राजनैतिक दलहरूले पनि त्यस्तो काममा माग गर्ने, आन्दोलन गर्ने त झन् लज्जास्पद, घृणायुक्त कुरा हो, नम्बर 1। नम्बर 2, अब त्यो विषयमा डराए, थरथर कामे, हुलदङ्गा पनि गरे, सदन चल्न दिन्न भने, होइन? यसको अर्थ के रहेछ त? अर्थ चाहिँ त्यहाँ केही न केही गडबड छ, त्यस कारणले त्यसो गरे। त्यस कारणले त्यो गडबडलाई कसले गरे त भन्दा अब यहाँ कुरा आउला, त्यो जलारी बनाउने जसले बनायो नि, ठोकेर हम्मर चलायो, जसले सुन पगाल्यो त्यसलाई दोष दिएर पाइन्छ? पशुपति विकास क्षेत्र, त्यो विकास कोष, त्यहाँका पदाधिकारी, त्योभन्दा माथिका मन्त्री, त्योभन्दा माथि प्रधानमन्त्री, को को मिलेका छन्, को को मिलेर यसलाई काम गरेका छन्, त्यो कुरा ठोस रूपमा पत्ता लगाउनुपर्छ, अनुसन्धान गर्नुपर्छ, राज्यको निकायद्वारा अनुसन्धान गरिनुपर्छ। संसदमा कुरा उठेपछि सम्बन्धित मन्त्रीले संसदलाई आश्वस्त पार्नु पर्थ्यो, यो अनुसन्धान हुन्छ, कानुन बमोजिम गठित निकायबाट अनुसन्धान हुन्छ भनेर आश्वस्त पार्नु पर्थ्यो र अनुसन्धान गराउनु पर्थ्यो।
सुनको जलहरी राख्दा भ्रष्टाचार भयो वा भएन भन्ने भन्दा पनि त्यसको छानबिन हुन सक्यो वा सकेन भन्ने ठुलो कुरा हो। आरोप लाग्दैमा भ्रष्टाचार हुन्छ त भन्न सकिन्न, तर बाघ कराउनु र बाख्रो हराउनु भने जस्तै महालेखा परीक्षकको प्रतिवेदनलाई हवाला दिँदै लगाइएको आरोपमा जुन प्रकारको प्रतिक्रिया आयो यसले केही शङ्का भने बढाएकै छ।
दर्शकवृन्द, यस विषयमा थप बुझ्न हामीले पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेवती रमण अधिकारीसँग टेलिफोन सम्पर्क गरेका थियौँ। उनले यस विषयमा बोल्न मान्नन्। त्यसपछि हामीले कोषका निर्देशक घनश्याम खतिवडालाई यस विषयमा के भएको हो भनी प्रश्न गरेका छौँ। हेर्नुहोस् यो रिपोर्ट।
पशुपतिमा 108 किलोको सुनको जलहरी राख्ने भने पनि हाल 96 किलो 800 ग्राम मात्रै भएको सुनको जलहरी राखिएको छ। हामीले यस विषयमा थप सुन खै भनेर कोषका निर्देशकलाई प्रश्न गरेका थियौँ। उनले यस विषयमा आफूहरूले नेपाल राष्ट्र बैङ्कबाट 103 किलो 793.100 ग्राम सुन खरिद गरी ल्याइएको र सो सुनलाई 22 क्यारेटको पाता बनाई बलियो बनाउनका लागि तामा 2 किलो 88 ग्राम, चाँदी 1 किलो 293 ग्राम र जिङ्क 12 ग्राम 75 मिलिग्राम मिसावट गरी जलहरी पीठिका तयार गर्दा जम्मा 96 किलो 800 ग्रामको जलहरी बनेको। सुनको जलहरीलाई मजबुत बनाउन र शिवलिङ्गको तल्लो भागबाट पानी नछिर्ने बनाउन सुनकै पेटी राख्नुपर्ने र शिवलिङ्गको सौन्दर्यकरण गर्न अर्को थप पेटी बनाउनु पर्ने भएकाले बाँकी सुनबाट दुईवटा पेटी बनाइएको। त्यसैगरी जलहरीको पातालाई जोडेको स्थानमा कसिलो पार्न पेचकिला लगाउनु पर्ने आवश्यकता बमोजिम विभिन्न साइजका 27वटा पेचकिला सुनबाटै बनाइएको 96 किलो 800 ग्रामभन्दा बाहेक 10 किलो 976 ग्राम सुनबाट उल्लेखित रिङ 2 तथा 27वटा किल्ला बनाई केही टुक्रा समेत हाल कोषमा रहेकाले बाहिर भनिए जस्तो जलहरीमा अनियमितता नभएको दावी गरेको छ।
108 केजी सुन लगाउने भनेर निर्णय गरिएको हो र सुन खरिद गरिएको हो त्यही परिणाम अनुसार नै। र त्यो खरिद गरिएको सुनलाई गाल्दा पगाल्दा जुन तरिकाले पाता बनाएर जलहरी बनाउनु पर्ने थियो, त्यो पाता बनाएर बनाइएको जलहरीको परिमाण चाहिँ 96 किलो 822 ग्राम हो। र त्यो पातामा बाहेक एउटा बासुकी नागको मूर्ति र गङ्गामाईको मूर्ति जोडिएको छ पछि, त्यो थप सुन हो त्यसमा। र त्यो पाता मूल शिवलिङ्ग पाता जोडिएको ठाउँबाट पानी तल नछिरोस् भन्नको लागि एउटा सुनको पेटी बनाएर लगाइएको छ। र त्यो पेटीभन्दा माथिल्लोपट्टि अर्को एउटा पेटी रिङ भनिन्छ जसलाई, त्यो रिङ बनाएर राखिएको छ अहिले पनि।
र पाताहरू टुक्रा टुक्रा 6-7वटा 10वटा पाताहरू टुक्रा टुक्रा जोडेर जलहरी बनाइएको हुनाले जोडिएको ठाउँमा लाहा मात्र लगाइएको छ, अरू कुनै प्रकारले रसायनहरू गरिएको छैन। र त्यसमा चाहिँ सुनकै किला बनाएर जडान गर्नुपर्ने भएको हुनाले 27वटा सुनका किला बनाइएको छ। 27वटा सुनका किला अनि एउटा रिङ र केही टुक्रा सुनहरू हामीसँग अझै पनि विद्यमान रहेको छ। 96 किलो 822 ग्रामभन्दा बाहेकको सुन हामीसँग अलरेडी हाम्रो सेफमा सुरक्षित रूपमा राखिएको छ र यसलाई छानबिनको दायरामा आउने बित्तिकै हामीले तत्कालै त्यो बाँकी रहेको रिङ पनि लगाउन भ्याएनौँ, 27वटा सुनका किलाहरू पनि लगाउन भ्याएनौँ र छानबिनको दायरामा अगाडि बढ्ने बित्तिकै यसलाई हामीले रोकेका हौँ र सबैलाई यथार्थ जानकारी होस्, यथार्थ जानकारी आओस् भन्ने हेतुले हामीले रोकेका हौँ। अहिले पनि भट्टहरूको हात त्यो पाताहरूले काटिरहेको छ, राम्रोसँग कस्न नपाएको हुनाले पेचकिलाहरू नकसिकन जलहरी बलियो हुँदैन, टुक्रा टुक्रा पाताहरू जोडेर बनाइएको छ। यहाँहरू सबैलाई जानकारी भएको विषय हो कि जलहरी निर्माण गर्दाखेरि भट्टज्यूहरूले फिट गर्नुभएको हो। भट्टज्यूहरू इन्जिनियर होइन, भट्टज्यूहरू बाणा होइन, तर उहाँहरूले केही सिकेर बाहिर बसेर अराए बनाए अनुसार गर्नुभएको हो। त्यस कारणले गर्दा त्यसको फिनिसिङ वेल छैन, जोड्दाखेरिको फिनिसिङ, त्यही जोड्दाखेरि वेल फिनिसिङ गर्न गराउनका लागि सुनकै किलाले कमसेकम पेच किला कस्न पाइयो भनेदेखि जलहरी बलियो हुन्छ र हात पनि काट्दैन भन्ने ध्येयले 27वटा सुनका किलाहरू बनाइएको हो। ती किलाहरू र बाँकी रहेका केही टुक्रा सुनहरू अनि एउटा रिङ हामीसँग अलरेडी बाँकी नै छ। त्यो रिङको तौल, बाँकी रहेका टुक्रा सुनको तौल र 27वटा किला जुन सुनको किलाहरू छ त्यसको तौल गर्दाखेरि कति हुन आउँदछ भनेदेखि 10 किलो 976 ग्राम हुन आउँदछ। र त्यो 10 किलो 976 ग्राम त हामीसँग अलरेडी छ त, बाँकी 96 किलो 822 ग्राम पो हामीले त्यहाँ लगाएका छौँ। बाँकी लगाउनु त बाँकी नै छ। किन नलगाइएको भन्दाखेरि छानबिनको दायरा जब अगाडि बढ्यो हामीले लगाउन भ्याएनौँ, फेरि त्यसलाई चलाएनौँ, हामीले जति लगाएका थियौँ त्योभन्दा बढी लगाउन सकेनौँ। त्यो छानबिन क्लियर भइदिएको कन्डिसनमा हामी त्यसलाई लगाउनेछौँ, सबैको रहबरा लगाउनेछौँ। हाम्रो यो क्लियर धारणा रहेको छ। यसमा हामीले तलमाथिका अवस्थाहरू आउनुपर्ने ठाउँहरू दिएका छैनौँ र आउँदा पनि आउँदैन। यसमा जलहरी मात्रै 96 किलो 822 ग्राम हो, तर जलहरीको टुप्पामा जुन अगाडिपट्टि एउटा पानी झर्ने ठाउँ छ त्यहाँनिर बासुकीको मूर्ति र गङ्गामाईको मूर्ति बनाएर जोडिएको छ। त्यो सुन, रिङको सुन, बाँकी रहेका टुक्रा सुन र 27वटा सुनका जुन किला छन् त्यसको तौल चाहिँ 10 किलो 976 ग्राम हो। त्यो हामीसँगै छ त, हामीले त्यसलाई बाँकी नै राखिरहेका छौँ भन्ने कुरा जानकारी गराइसकेका छौँ भने यसमा विवाद गर्नुपर्ने कुरा त खासै देखिँदैन। यसलाई पूर्णतया काम सम्पन्न गरिसकियो भनेदेखि यति बनाइएका सामग्रीहरूको मात्रै तौल 107 किलो 798 ग्राम हुन आउँछ। बाँकी रहेको सुन त फेरि पशुपतिनाथमै रहन्छ नि त, फेरि त्यो गर्दा अरू सुन पनि त रहन्छ होला, त्यो तौल गरेर राख्न सकिन्छ, मुचुल्का उठ्ने नै छ। यसभित्र हामीले जर्तीको हिसाब गरेका छैनौँ, सुन बनाउँदा जर्ती पनि जान्छ नै होला, जर्तीको हिसाब किताब देखाएका छैनौँ हामीहरूले। जर्ती जहाँ काम गरिएको छ, जुन माटोमा धुलो खसेको छ त्यो माटोलाई सहित सुरक्षित राखेका छौँ हामीले। अहिले त्यो घरै खोलेका छैनौँ, एउटा नयाँ अस्थायी घर बनाएका थियौँ, त्यो घरको कुनै पनि सामग्री चलाएका छैनौँ हामीले, इँटा पनि चलाएका छैनौँ, कोइला पनि चलाएका छैनौँ, अरू प्रकारका सामानहरू पनि चलाएका छैनौँ, औजारहरू पनि त्यही त्यत्तिकै असरल्लो छोडेका छौँ हामीहरूले। जब यो कुराहरू छानबिनबाट क्लियर हुन्छ त्यसपछि हामी त्यसलाई व्यवस्थित गरौँला। त्यही सुन त्यही माटोलाई उगारेर सुन निकाल्ने हो भने त्यो जर्ती त त्यहाँ बाँकी रहन्छ होला, जर्ती अझै पनि हामीसँग त्यहाँ छ, तर यी हिसाबमा त्यो जर्तीको हिसाब गरिएको छैन। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली 12 गते दर्शन गर्न आइसकेपछि आउँदो शिवरात्रिमा जलहरी राखेको हेर्ने इच्छा छ भनेर व्यक्त गरिसकेपछि एक प्रकारको निर्देशन प्राप्त भएर हामीले बनाउन सुरुवात गऱ्यौँ। 77 साल माघ 29 गतेबाट बनाउन सुरुवात गरियो। यसलाई हामीले टेन्डर गरेर गर्न सकिने चिज थिएन, टेन्डर प्रक्रियामा जान सकिने चिज थिएन, किन सुन जस्तो विषय टेन्डरमा हाल्न हुँदैन थियो, झन् बढी विवाद आउने गर्दथ्यो। त्यसमा अमानतमा गर्नुपर्छ भनेर सुरुवात गऱ्यौँ र अमानतमा गर्नुपर्छ भनेर सुरुवात गर्दाखेरि अमानतको सुरक्षा सबभन्दा बढी कहाँबाट आउन सक्छ त भन्दा यो चाहिँ नेपाल आर्मीको हामीले सपोर्ट लिनुपर्छ भनेर हामीले नेपाल आर्मीको पहिलो सपोर्ट माग्यौँ, त्यसपछि सशस्त्र प्रहरी बलको सपोर्ट माग्यौँ, त्यसपछि नेपाल प्रहरीको सपोर्ट माग्यौँ। तीनवटा सुरक्षा निकायहरूको पूर्ण सपोर्ट मागिसकेपछि उहाँहरूको पूर्ण सहभागिता हुने प्रतिबद्धता, बैठक, छलफल, निर्णय सबै भइसकेपछि हामीले माघ 29 गतेबाट यसलाई बनाउन आरम्भ गरेका छौँ। र 12 गतेदेखि 29 गतेसम्म के गरियो भन्नुहोला, हामीले बाँडा छनौट गर्नु पर्यो, उचित प्रकारको बाँडा छनौट गर्नु पर्यो। एक महिनासम्म भित्र बसेर कुनै पनि प्रकारले अभक्ष्य पदार्थहरू नखाइकन अभक्ष्य मांस मदिरा आदि इत्यादि केही नखाइकन टोटल्ली काम गर्न सक्छु भन्ने प्रमिस भएको भाँडा छान्नु पर्यो हामीले। त्यो छान्न हामीलाई टाइम लाग्यो। भित्र बसेर बिहान बिहान शुद्ध भएर नुहाएर काम गरेका छन् उनीहरूले, खाइ नखाइकन बसेर काम गरे, रातारात बसेर काम गरे। त्यो अवधिमा टोटल्ली आर्मीले निगरानी गरिदिने कुरा परिपक्व गराउनु पर्यो। त्यसपछि सशस्त्र प्रहरी बलले पनि अगाडि बसिदिनु पर्ने कुरा परिपक्व गराउनु पर्यो। नेपाल प्रहरी उपस्थित भइदिरहनु पर्ने परिपक्व गराउनु पर्यो। अनि त्यसपछि हाम्रा यहाँका सरोकारवालाहरू, विशेष गरी मन्दिरको सुरक्षा, मन्दिरको सम्पत्तिको सुरक्षा गर्ने जिम्मा भनेको भण्डारीहरूको हो। भण्डारीका चारै कवलका मूल भण्डारीहरूको हामीले सहमति लिनु पर्यो। मूल भण्डारीहरूलाई खटाइनु पर्यो त्यहाँ सुरक्षाको लागि हेर्ने निगरानीका निमित्त। अनि परिषद सदस्यज्यूहरू हुनुहुन्थ्यो, उहाँहरूको आलो पालो रोस्टर मिलाउनु पर्यो, कर्मचारीहरूको रोस्टर मिलाउनु पर्यो, मुचुल्का उठाउने कर्मचारीहरू बनाउनु पर्यो। प्रत्येक पल पलमा हामीले एकदमै सचेततापूर्ण तरिकाले रुद्रगाडेश्वरमा एउटा घर बनाएर यसलाई निर्माण गरेका हौँ। सबभन्दा ठुलो त नेपाल आर्मीको रोहबरमा काम गरेका छौँ। अब नेपाल आर्मीले नै गरेको सुरक्षा हुँदैन होइन भन्न खोज्ने यदि हो भने नेपाल राष्ट्र ब्याङ्कबाट सुन लिएर आएका छौँ। नेपाल राष्ट्र ब्याङ्कले पठाएको सुनलाई नै सुन होइन भन्ने हो भने, त्यो बिललाई नै बिल होइन भन्ने हो भने अब गर्न सकिन्छ कि? र यहाँ पनि हामीले 103 किलो सुन किनेका हौँ। त्यसमा 793.100 ग्राम सुन खरिद गरी ल्याइएको, 103 किलो 793.100 ग्राम सुन खरिद गरेर ल्याइएको। म तपाईँलाई दिउँला लिखित, टिप्नै पर्दैन। यो सुनलाई 22 क्यारेट सुनको पाता बनाई बलियो बनाउनका लागि तामा 2 किलो 888 ग्राम, चाँदी 1 किलो 253 ग्राम र जिङ्क 12 ग्राम 75 मिलिग्राम मिसावट गरी जलहरी पीठिका तयार गर्दा जम्मा 96 किलो 800 ग्रामको जलहरी बनेको हो। तर 108 किलो नै सुन किन्यो भने त त्यो त किनभने 22 क्यारेट झार्दाखेरि त अलिक बढी हुन पुग्छ। बढी सुन किनेर राख्ने हाम्रो मकसद पनि होइन। फेरि यहाँनिर हामीसँग अलरेडी मूल ढुकुटीमा रहेका सुनहरू छँदै नै छन्। त्यसलाई मकसद नभएपछि के गर्ने भन्दा जुन कुराहरू मिसाएर 22 क्यारेटमा ल्याउनु पर्ने हो त्यो सहित गरेर 108 पुर्याउने भन्ने निर्णय भएर 108 पुर्याउन तयारी गरियो। तर बनाउँदै जाँदा त्यसको जर्ती झर्दै जाँदाखेरि 2 ग्राम कम भइदियो। कमलाई कमै हामीले मुचुल्का उठाएर राख्नुपर्ने भयो। बाँकी खै त सुन भन्दा बाँकी बाँकी सुन नै छ फेरि, त्यो पनि त हामीसँग छ नि। हामीले यथार्थ जुन देखाएका छौँ यो चित्र त बनाइसकेको भोलिपल्टदेखि सम्पूर्ण मिडियाकर्मीहरूलाई देखाइदिरहेका छौँ। उहाँहरूलाई आउनुहोस्, हेर्नुहोस्, जाँच्नुहोस्, अवस्थाहरू यो हुन्, यी कुराहरू चाहिँ जनमानसमा जानकारी गराइदिनुहोस् भन्ने कुरा हो। र यो कुरा हामीले किन गराएनौँ त औपचारिक रूपमा भन्दा हामीले यो काम गर्दा गर्दै अख्तियारसँग सम्बन्धित भएर कसैले उजुर बाजुर गर्यो, छानबिनको दायरामा आयो, त्यस कारण हामीले अरू थप काम पनि गर्न पाएनौँ। गरेका कामलाई हामीले सुरक्षित राख्यौँ, यो हाम्रो दायित्व थियो। महालेखाको प्रतिवेदनमा त सुन त आएर जोख्नु भएको छैन उहाँहरूले। सुनको मुचुल्का हेर्नुभयो होला, मुचुल्का हेर्दा पुगेन भन्नु स्वाभाविक हो, हामीले बताइरहेका छौँ यो कुराहरू। अनि महालेखाले त यो खर्च गरेको प्रक्रिया ठिक भएन भनेको थियो। हामीले महालेखाले खर्च भएको प्रक्रिया ठिक भएन भनेपछि महालेखाको निर्देशनअनुसार पेस्की फर्स्योट के अरे त्यो बेरुजु फर्स्योट गर्ने प्रक्रिया अगाडि बढाइसकिसक्यौँ। यो क्रम त समाप्तै भइसकिसकेको छ, बेरुजु फर्स्योट नै भइसकेको छ अहिले। होइन, फर्केटको प्रक्रिया अगाडि बढाएको छौँ, फर्स्योट भएर आइसकेको छ अहिले, प्रक्रिया अगाडि बढाइदिइसकेका छौँ हामीहरूले, होइन। त्यसमा उहाँहरूको माग अनुसार गरेका छौँ। र यो महालेखाले यति ग्राम सुन पुगेन, यति ग्राम सुन, त्यो त मुचुल्का नै हेरेर लेखिदिनु पऱ्यो नि, उहाँहरू पनि नहेरिकन लेखिदिनुहुन्छ, महालेखाले पनि नहेरिकन लेखिदिनु भयो। त्यतिखेर उहाँहरूले जोख्ने कुरो त भएन होला, सायद हेरेर निकालेर जोखेको भए राम्रो हुन्थ्यो। हामी त अहिले पनि भन्छौँ, हामीलाई छानबिनको दायरामा परेर कुनै अप्ठ्यारो भएको छैन, झन् राम्रो क्लियर हुनलाई बाटो खुलेको छ। आउनु पर्यो, फेरि क्षमा पूजा गरिदिनु पर्यो, 2-3 दिन लगाएर तान्त्रिक र वैदिक विधिद्वारा सम्पूर्ण क्षमा पूजाहरू समाप्त गर्नु पर्यो। फेरि जललाई निकालौँ, फेरि जोखौँ, मात्रा पुगेको छै छैन, फेरि पगालौँ, कति मात्रा तामा मिसाइएको छ, कति मात्रा चाँदी मिसाइएको छ, कति मात्रा जिङ्क मिसाइएको छ, निकालौँ, छुट्टिन कुनै गाह्रो छैन, सार्वजनिक नियम हो, युनिभर्सल ट्रुथ हो यो विषय भनेको। अनि फेरि हालौँ, त्यसपछि हामी क्लियर हौँ, हामी त काम गर्ने कारिन्दा हौँ, उत्तरदायित्व बोकेका छौँ, भगवान्को सेवाको दायित्व बोकेका छौँ भने हामी पनि क्लियर हुन चाहन्छौँ यी कुराहरूमा। त्यति धेरै सचेतता अपनाएर हामीहरूले गरेका प्रक्रियाहरूमा बाहिर बाहिर फेरोमा मात्रै शङ्का गरिनु गलत हुन सक्छ। भित्री तहमा पुगेर रियल यथार्थहरू हेरेर गरेर गरिदियो भने सहज हुन्छ भन्ने हाम्रो मान्यता हो।
यसरी पशुपतिमा जलहरी राख्दा पशुपति क्षेत्र विकास कोषले आफूहरूले कुनै अनियमितता नगरेको भनिए पनि यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको छ। बाहिर भनिए जस्तै भ्रष्टाचार नभएको होला, तर सरकारको नेतृत्वकर्ता आफै प्रधानमन्त्री प्रचण्डले यो मुद्दामा फलानुले संलग्नता छ छैन भन्न मिल्ने कि नमिल्ने प्रश्न चिन्ह उठेको छ।
दर्शकवृन्द, यसरी पशुपति मन्दिरमा सुनको जलहरी निर्माण गर्दा भ्रष्टाचार भएको भनिरहँदा पशुपति क्षेत्र विकास कोषले भने नेपाल राष्ट्र बैङ्कबाट सुन किनेको र जलहरी निर्माण गर्दा नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको सुरक्षा घेराभित्र पशुपति मन्दिरसँग सम्बन्धित भट्ट, भण्डारी, रकमी कोष, सुरक्षा कोषका पदाधिकारी, परिषदका सदस्यहरू एवं कर्मचारीहरू समेत राखी सीसीटीभी जडान गरी निगरानी गर्ने व्यवस्था मिलाई जलहरी निर्माण गरेको दावी गरेको छ। यस विषयमा अख्तियारले अध्ययन अनुसन्धान गरिरहेकाले अनुसन्धान प्रतिवेदन त आउला नै, तर प्रधानमन्त्रीलाई संसदमा को दोषी हो वा होइन भन्ने छुट्याउने अधिकार छैन। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको हाम्रो अभियान जारी नै छ। माउन्टेन टेलिभिजन एचडी व्यतिथि र विसङ्गति विरुद्धको अभियानमा छ। हामीलाई सुझाव र सल्लाहका लागि तपाईँहरूले हाम्रो इमेल mountain.reporting@gmail.com र सम्पर्क नम्बर 01 5010806मा जानकारी गराउन सक्नुहुनेछ। हाम्रो कार्यक्रम www.emountaintv.com, YouTube channel mountain TV एचडीमा पनि हेर्न सक्नुहुनेछ। हामी आगामी कार्यक्रममा विकृति विसङ्गतिका भण्डाफोर गर्ने नै छौँ। आजका लागि माउन्टेन टेलिभिजन एचडीको मिसन न्युजबाट बिदा दिनुहोस्। नमस्कार।